के तपाईहरू अब मेरो नाम निस्किहाल्छ नि कोशी प्रदेशमा भनेर बसिरहनु भएको छ अथवा परीक्षा बिग्रियो भनेर तनाव लिइरहनु भएको छ? त्यसो हो भने अब तनाव लिनु पर्दैन, ठिक छ। अब असार मसान्ततिर आगामी आर्थिक वर्षको कार्यतालिकाहरू आउँछ। विभिन्न प्रदेशहरूमा चाहिँ स्थानीय सरकारी सेवाको गठन सम्बन्धी ऐनहरू कानुनहरू पनि बन्ने फेजमा छन् क्या, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब आउने 2082 यो सालभरिमा चाहिँ एकदम राम्रै विज्ञापन खुल्छ है, राम्रै भ्याकेन्सी अनाउन्समेन्ट हुन्छ। त्यसैले आत्ति चाहिँ हाल्नु चाहिँ पर्दैन। कतिपय साथीहरूले चाहिँ अलिकति अब यो नयाँ हुनुहुन्छ भने बेग्लै कुरो, पुराना साथीहरू हुनुहुन्छ भने चाहिँ कोशीको यो हेल्थ एसिस्टेन्ट अयबाको केही लोजिकल प्रश्नहरू हेर्दाखेरि चाहिँ हैन तयारी चाहिँ निकै नै चाहिन्छ भन्ने लागेको होला, हैन। ठिक छ। अब तपाईँको चाहिँ नि हुन त बागमतीकै पनि सिलेबस हेर्ने हो भने निकै भास्ट छ, हैन। जे होस् तपाईँको यति बुझ्नु पर्यो, आजभोलि लोकसेवाको प्रतिस्पर्धा हुनको लागि चाहिँ क्यापासिटीको विकास चाहिँ तपाईँहरूले एकदम हाई फ्लोको गर्नुपर्छ क्या। एकदमै तपाईँको चाहिँ योग्य हुनु पर्यो तपाईँहरू। तीनवटा चरणहरू हुन्छ हैन, एउटामा पास भइएला, दोस्रोमा पास भइएला, तपाईँले त्यो लेभलको क्यापासिटी डेभलप गर्नुभएको छैन भने तपाईँ सफल चाहिँ हुन सक्नुहुन्न, हैन त। त्यही कुराहरू छन्। अब परीक्षा धेरै राम्रो भए पनि अहिलेको समयमा बिग्रिए पनि तपाईँहरूले आफ्नो पढाइलाई चाहिँ अझै पनि हाई फ्लोमा नै लानुपर्छ है, एकदमै माथिल्लो स्तरमा नै लगेर जानुपर्दछ, हैन। यो कुराहरू बुझ्नु पर्यो। त्यसको लागि रिस्टार्ट भन्ने शब्द छ क्या, हैन, सबैजनाको लागि हो यो चाहिँ रिस्टार्ट, हैन त। यो कुरा तपाईँहरूले के गर्नुपर्छ त, फोकस गर्नुपर्छ। अहिले भर्खरै अब हाम्रो बागमतीको एक्जाम अस्ति भर्खर सरेको छ डेट, हैन, समय छ। अब रिस्टार्ट भन्ने बित्तिकै बागमतीलाई हेर्ने हो भने चाहिँ बागमतीको फर्म भर्ने एचएहरूले चाहिँ अब बागमतीतिर टार्गेट राखेर फेरि रिस्टार्ट गर्नु पर्यो क्या सुरुदेखि सर, हैन। तपाईँको चाहिँ नि कतिपय साथीहरू, मैले चाहिँ के अनुभव गरेको छु मेरो पूर्व विद्यार्थीहरूबाट, जब फर्स्ट पेपरमा नाम निस्किन्छ हैन, अनि मात्र के गर्ने त सेकेन्ड पेपरको तयारी गर्ने। त्यसो हुँदाखेरि चाहिँ तपाईँको नाम चाहिँ निस्किँदैन, हैन। तयारी त अगाडिबाट नै गर्नुपर्ने हुन्छ। जसले 12 महिना तयारी गरिरहेको छ उसको नाम निस्किने हो क्या, कुरो बुझ्नुभयो। त्यही भएर अब तपाईँले अरू प्रदेशको जे जसो एक्जाम गरे पनि यदि तपाईँ बागमतीमा ओरिएन्टेड हुनुहुन्छ भने चाहिँ कुनै पनि पालिकामा नियुक्ति लिएर हाजिर गर्न नपुगिन्जेलसम्म तपाईँले तयारीको विकास गरिरहनुपर्छ, तपाईँले अध्ययन गरिरहनुपर्छ, निरन्तरताको विकास चाहिँ गर्नुहोला है। अब बागमतीलाई हेर्ने हो भने चाहिँ बागमतीको सिलेबस निकै कठिन छ। पहिला त बागमतीको परीक्षा सरेर कुन डेटमा छ भन्ने कुरा बुझौँ। अब हेल्थ एसिस्टेन्टको हेर्ने हो भने चाहिँ हैन, यहाँ हेर्दाखेरि तपाईँको चाहिँ नि के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ प्रथम पत्र दोस्रो पत्र जे होस् एकै दिन छ। पहिला चाहिँ तपाईँको परीक्षा चाहिँ कहिले थियो त, श्रावणको 17 गते थियो हैन, तर पोस्टपोन भएर कहिले भएको छ त, श्रावणको 31 गते है, 2082 साल 4 महिनाको 31 गते रहेको छ। तपाईँले मिति पनि हेर्न सक्नुहुन्छ यहाँ, हैन त। अब यसको लागि चाहिँ थोरै सिलेबस पनि हेरौँ। सिलेबसलाई यसो हेर्ने हो भने चाहिँ निकै कठिन सिलेबस नै छ, हैन। अब तपाईँको पहिलाको सिलेबस र अहिलेको सिलेबस यसो हेर्दाखेरि भेरिफिकेसन गर्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ नि 10वटा प्रश्न ड्याङ्गै आइक्यूबाट थियो क्या मेन। अब आइक्यूको कुरा गरिहालेँ मैले, तर अहिले चाहिँ छैन, घटाएर 5वटा चाहिँ आइक्यूको प्रश्नहरू सोध्ने गर्छ, ठिक छ। अब हेरौँ, जस्तै बागमती प्रदेशमा जब बेस त छँदैछ, तपाईँको चाहिँ नि यसो हेर्ने हो भने चाहिँ पाँचौँ तहको सिलेबस हेर्ने हो भने चाहिँ एचएहरूको हेर्ने हो भने चाहिँ 8वटा प्रश्नहरू जिकेबाट छ। सामान्य जब बेस बाहेक जिकेका प्रश्नहरू चाहिँ तपाईँको 8वटा आउने गर्छ, हैन। यो एकदम सजिलो सजिलो छ। अगाडि कोशी पढ्नु भएको छ भने संविधानको कुरा मजाले पढ्नु भएको छ नि त तपाईँहरूले। संविधानबाट चाहिँ तपाईँको चाहिँ नि 1 देखि 5 सम्मको भागलाई मध्यनजर गरेर सोधेको छ। एउटा उदाहरण जे होस् जिकेबाट चाहिँ तपाईँको चाहिँ नि 8वटा प्रश्नहरू चाहिँ आउँछन्। त्यसै गरी सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टबाट चाहिँ 8वटा प्रश्नहरू चाहिँ छ। त्यसै गरी आइक्यूबाट मैले अघि भनेको है, आइक्यूमा पहिला 10वटा थियो भने अहिले घटाएर के गरेको छ त, 5वटा प्रश्नहरू चाहिँ आइक्यूबाट सोध्ने गर्छ र 4वटा प्रश्नहरू चाहिँ ग्रामरबाट सोध्ने गर्छ क्या। कुरो बुझ्नुभयो? 4वटा प्रश्नहरू चाहिँ ग्रामरबाट छन्, नेपाली पनि होला, व्याकरण होइन, जे होस् बुझ्नु पर्यो। अब यो हेर्ने बित्तिकै तपाईँले बुझिहाल्नु भयो नि होइन, हामीले तपाईँको चाहिँ नि लोकसेवाको प्रतिस्पर्धा हुनको लागि चाहिँ कतिको विकासको डेभलप गर्नुपर्छ भन्ने कुरा त यहाँबाटै बुझियो होइन त। त्यही भएर अब यसो डेट फिक्स गर्नु त, 2082 साल श्रावण महिनाको 31 गते होइन त, 3:15 हेटौडामा जाने, एक्जाम गर्ने। अब अहिले नै तपाईँले योजना बनाउनु पर्यो क्या होइन त। त्यही भएर अब बागमतीमा फर्म भर्ने एचएहरूले अथवा बागमतीमा फर्म नभरे पनि बागमतीको सिलेबस पढ्नुभयो भने चाहिँ अरू प्रदेशको लागि पनि धेरै हेल्पफुल हुन्छ, अरू परीक्षाको लागि पनि होइन त। त्यही भएर उहाँहरूको लागि चाहिँ एउटा यो तपाईँको अलिकति हेल्पफुल सेसन चाहिँ सुरु भएको छ। यसमा अब मैले तपाईँको चाहिँ नि जब बेस त तपाईँले जति पढ्नु भएको छ अगाडि पनि पढ्नुभयो होला होइन, एकाडेमिक इयरदेखि तपाईँले पढ्दै आउनुभएको हो। त्यही भएर यस्ता कुराहरूबाट तपाईँले अलिकति अब अप्टेन गर्न सकिन्छ क्या होइन। जस्तै मानिलिउँ आइक्यू, आइक्यू भनेको त हामीले जन्मजात आउने कुरो हो नि त होइन त। मैले सिकाएर तपाईँहरूलाई त आउने होइन, तर आइक्यूको जुन फर्म्याट सिलेबसमा दिएको छ नि त्यो फर्म्याट अनुरूप हामीले पढ्यौँ भने चाहिँ एक्जाममा मजाले चाहिँ उत्तर चाहिँ मिलाउन सक्छौँ क्या, हामीले चुज गरेको उत्तर चाहिँ सफल हुन्छ। त्यो भएर धेरै कुराहरू छन्। अब मैले तपाईँहरूलाई एउटा यो एकदमै गोल्डेन अवसरको रूपमा लिएर एउटा सेसन स्टार्ट गरेको छु होइन। जो जो साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यो सेसन रहेको छ। अब मेरा पुरानो विद्यार्थीहरूको लागि यसको क्राइटेरिया बेग्लै छ, नयाँ विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँहरूले छुट्टै क्राइटेरियाबाट इनरोल हुनुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब मैले चाहिँ तपाईँहरूलाई जब बेस्डको how to right भन्ने विषयमा होइन, तपाईँको चाहिँ नि यसका एमसिक्युजहरूदेखि लिएर होइन, प्रश्न उत्तरहरूदेखि लिएर सबै एभाइलेबल गर्नेछु। विभिन्न सेट्सहरूको रूपमा तपाईँहरूलाई मैले क्वेसन एन्सर प्रोभाइड गर्नेछु। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, निरन्तरताको विकास गर्नु पर्यो होइन। जिकेका कुराहरू, आइक्यूका कुराहरू, ग्रामरका कुराहरू, इभन कम्प्युटर कुराहरू अन्य सिलेबसमा पनि चाहिन्छ नि त। ल त्यस्तै कुराहरू छन्। त्यही भएर अब यहाँ थोरै अहिलेको सेसनमा चाहिँ हामी यसो आइक्यूका सामान्य कुरा चाहिँ हेरौँ, त्यस पछाडि थप हामी सेसनको बारेमा चर्चा गरौँला। ल अब हेरौँ, आइक्यूमा एउटा सिरिज भन्ने छ क्या। सामान्य कुरा तपाईँलाई मैले यसो अलिकति यो अभिमुखीकरण जस्तो पनि हो होइन, तपाईँले कसरी पढ्दा सजिलो हुन्छ। अब सिरिज भनेको चाहिँ यहाँबाट चाहिँ प्रायः जस्तो आइक्यूमा तपाईँको चाहिँ नि सोध्न सक्ने प्रश्नहरू चाहिँ यहाँबाट मिल्छ क्या। यहाँ केही सामान्य सूत्रहरू छन्, तपाईँले जान्नै पर्ने बेसिक रुल्सहरू छ, यहीँबाट प्रायः जस्तो आइक्यूमा प्रश्नहरू सोध्ने गर्दछ है। एउटा ट्रिक्स हेर्छौँ, एउटा सूत्र हेर्छौँ, त्यसै ट्रिकबाट आज हामी सिरिजका कुराहरू केही हेरौँ। ल छवटा बेसिक रुल्स पढौँ त। ल हेर्नुहोस्, एउटा भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ के छ भन्दाखेरि चाहिँ सामान्य लाग्छ हेर्दाखेरि चाहिँ 1देखि 30सम्मको के त स्क्वायर आउनुपर्छ पहिलो, ठिक छ। दोस्रो भनेको चाहिँ के त 1देखि 20सम्मको के त क्युब जान्नु पर्यो, क्युब पनि आउनुपर्छ हैन। तेस्रो भनेको चाहिँ अब 100 भन्दा कम नम्बर भनौँ न, 100 भन्दा साना प्राइम नम्बरहरू थाहा हुनु पर्यो। प्राइम नम्बर त थाहा छ नि तपाईँहरूलाई हैन, के हो 2, 3, 5, 7, 11, 13 हैन। एउटा सङ्ख्याले मात्र भाग जाने क्या, अरू सङ्ख्याले चाहिँ भाग जाँदैन, त्यस्तो नम्बरलाई प्राइम नम्बर भनेर भन्छौँ हैन। अलिकति प्र्याक्टिस ल्याकिङ भएको हो, तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ। मैले अघि भने गएँ आइक्यू भनेको जन्मजात आउने कुरा हो क्या, मैले सिकाएर तपाईँहरूले सिक्ने होइन, अलिकति जान्ने मात्र हो, रिकल मात्र गर्ने हो। त्यही भएर अर्को कुरा बेसिक रुल्स है, 6वटा छ। अर्को भनेको चाहिँ अब तपाईँको प्लसहरू भए, माइनसहरू भए, डिभाइडहरू भए, गुणाहरू भए, यसको नियम पनि तपाईँलाई थाहा हुनुपर्छ क्या, रुल्स कसरी चाहिँ नि यो कुराहरू अपनाउने त हैन। र अर्को कुरा भनेको यही तपाईँको चाहिँ नि जोड घटाउ भागा गुणालाई चाहिँ कसरी क्यालकुलेसन गर्ने त? यसको क्यालकुलेसन पनि तपाईँलाई आउनु पर्यो क्या। यति कुरा बुझिसके पछाडि चाहिँ यहीँबाट प्रायः जस्तो आइक्यूमा प्रश्नहरू फस्छन्। यही रुल्सहरूबाट तपाईँले अधिकतम आइक्यूको प्रश्नहरू चाहिँ मिलाउन सक्नुहुन्छ। र अहिले तपाईँहरूको लागि खुसीको पनि कुरो हो, होइन त? आइक्यूलाई त पहिला 10वटा सोध्थ्यो, अहिले घटाएर 5वटा प्रश्न हालेको छ नि त बागमतीमा, अरूमा पनि काम लाग्छ। प्रदेश लोकसेवा आयोगको 8वटा कार्यालयहरू छन्, एउटा सङ्घीय, 7वटा प्रदेश, होइन? तपाईँको चाहिँ नि कर्णाली र समथिङ दुईटामा मात्र आइक्यू छैन, अरूमा सबैमा आइक्यू छ। हुन्छ, त्यही भएर अलिकति तपाईँले बुझ्नु पर्यो, होइन? तपाईँले सबै कुरा सबैले जब बेस पढेका हुन्छन्, अरूले नमिलाउने प्रश्न मिलाएर चाहिँ लोकसेवा आयोगमा नाम निस्किने हो क्या। तपाईँ जान्ने हुनुहुन्छ भने तपाईँको नाम निस्किने होइन। तपाईँले कसरी चाहिँ नि युटिलाइज गर्नुहुन्छ तपाईँको नलेजलाई, होइन? सबैले मिलाउने प्रश्न मिलाएर नाम निस्किने होइन, होइन त? एकदम रेयरवाला प्रश्न मिलाउनुपर्छ, होइन? आइक्यू बढीलाई नआउन सक्छ, बढीले बिगार्न सक्छन्, त्यही भएर यस्ता कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्यो, होइन? ल अब जस्तै हेरौँ त केही कुराहरू, सरल कुराहरू पढौँ त। जस्तै हामीले अब एन स्क्वायर भनेर जस्तै 1 को स्क्वायर भनेको 1, होइन? 2 को स्क्वायर भनेको चाहिँ 4, होइन? 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16, होइन? 5 को स्क्वायर भनेको 25। यसरी तपाईँहरूले चाहिँ कतिसम्म 30सम्म याद गर्नुपर्छ। अनि जस्तै एन स्क्वायर प्लस 1, होइन? 1 को स्क्वायर प्लस 1 भनेको 2, 2 को स्क्वायर प्लस 1 भनेको 5, 3 को स्क्वायर प्लस 1 भनेको 10, 4 को स्क्वायर प्लस 1 भनेको 17, 5 को स्क्वायर प्लस 1 भनेको 26। यस्ता कुराहरू याद गर्नु पर्यो। अब यसलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा पनि छ क्या, यो पढेर मात्र त भएन। त्यही भएर एक्जाममा प्रश्नहरू देख्नुहुन्छ होला, होइन? तपाईँलाई कसरी सोध्छ, 2 5 10 17 ड्यास, होइन त? अनि ए नम्बर अप्सनमा के दिन्छ तपाईँको चाहिँ नि 26, बी नम्बरमा 37, सी नम्बरमा 50, डी नम्बरमा 65। यसलाई हिसाब गरौँ त अहिले पढेकै कुराबाट यसो, जस्तै यो के अहिले मैले पढेकै कुराबाट आएको हो क्या यो चाहिँ। जस्तै 2 भन्ने बित्तिकै अहिले भर्खर पढेको कुरा लगाउँ त, 1 को स्क्वायर प्लस 1 2, 5 भनेको 2 को स्क्वायर प्लस 1, 2 2 ज 4 प्लस 1 5, होइन? 10 भनेको कतिको स्क्वायर हो त? 3 को स्क्वायर प्लस 1, 3 3 ज 9 प्लस 1 10 रहेछ, होइन? 17 भनेको 4 को स्क्वायर प्लस 1, 4 4 ज 16 प्लस 1 17 भनेपछि यसमा के होला त? तपाईँको चाहिँ नि 1 2 3 4 5, 5 को स्क्वायर प्लस 1 भनेको 5 4 ज 25 प्लस 1 26 भनेपछि यसको एन्सर के हुन्छ? 26। अहिले पढेको कुरा कसरी प्रश्नमा आउँछ भन्ने कुरो मात्र हो क्या। त्यही भएर यो सजिलो सजिलो प्रश्न हो। अथवा यसरी पनि आउन सक्छ प्रश्न, कसरी आउन सक्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि 4 9, होइन 16 25 ड्यास दिन सक्छ क्या। अब के होला त, होइन? 2 2 ज 4, 3 3 ज 9, होइन? 4 4 ज 16, 5 5 ज 25, होइन? 6 6 ज 36, त्यसरी पनि सोध्न सक्छ। त्यही भएर अब मैले भनेको यो सामान्य कुराहरू हो, होइन? त्यही भएर अब तपाईँलाई मैले आइक्यूबाट सिरिज भन्ने कुराहरूलाई थोरै यसो अभिमुखीकरण मात्र गराए जस्तो गरेको। Will have a detail discussion in the session. अब हाम्रो क्लास औपचारिक रूपमा सुरु हुँदैछ, होइन? तपाईँहरूको जब बेस रिटन एक्जाम, तपाईँको चाहिँ नि एमसिक्यू एक्जामिनेसनहरू भयो, जब बेस धेरैको एकदम पोख्त छ, जिके, आइक्यू, तपाईँको चाहिँ नि सार्वजनिक व्यवस्थापन, ग्रामर, व्याकरणका कुराहरू, इभन तपाईँको कम्प्युटरका कुराहरू, यस्तो कुराहरूलाई चाहिँ प्लस पोइन्टको रूपमा लिएर चाहिँ, होइन, I will provide you a good guidance. So त्यसको लागि चाहिँ अब तपाईँहरूले यो सेसनमा इनरोल हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ 9815053406 मा हजुरहरूले वाट्सएप गर्न सक्नुहुन्छ है।